भजन संग्रह 37 अध्याय 37। यो अत्यन्तै असल भजनको विषयमा हामी आज पाठ गर्नेछौँ, मनन गर्नेछौँ। यहाँबाट केही कुराहरू हामी सिक्नेछौँ।
37 पद।
भजन संग्रह 37 अध्याय, 37 अध्याय त्यसको हेर्नेछौँ कहाँ कहाँसम्म हामी हेर्न सक्छौँ। तर म उत्साह चाहिँ के दिन्छु भने यो 40 पदसम्म छ भजन संग्रह 37। तपाईँहरूले घरमा गएर सबै अध्ययन गर्नुहोला। यो अत्यन्तै असल हाम्रो विश्वासीको निम्ति।
कति पददेखि कति पदसम्म?
एकदेखि नै पढ्नु होला, 1देखि 40सम्म पढ्नु होला।
1देखि 40?
तर आज चाहिँ हामी जति सक्छौँ सरसर्ती जानेछौँ। केही कुराहरू हाम्रो जीवनको निम्ति परमेश्वरले राखिदिनु भएको छ, त्यो कुराहरू हेर्नेछौँ। त्योभन्दा अगाडि वचनको निम्ति प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँको वचन जीवित छन् अनि क्रियाशील छन्। प्रभु, जीवन परिवर्तन गर्न सक्ने, जीवनलाई सही ढङ्गले अगाडि बढाउन सक्ने, जीवनलाई सम्हाल्न सक्ने, मनलाई नियन्त्रण गर्न सक्ने, मानिसहरूलाई प्रभु दुष्टताबाट फर्काएर ज्योतिको राज्यमा सार्न सक्ने यो वचनको सामर्थ्य हो। त्यसैले प्रभु, हामी तपाईँको वचनमाथि विश्वास गर्दछौँ, तपाईँको वचनलाई सुन्दछौँ जहाँ लेखिएको छ विश्वास सुनुवाईद्वारा आउँदछ अनि सुनुवाई चाहिँ परमेश्वरको वचनद्वारा। यदि वचन सुनिएन भने विश्वास छैन प्रभु त्यहाँनिर। यदि विश्वास भइहाल्यो भने पनि त्यो नकारात्मक विश्वास हुनेछ। त्यसैले वचनमाथिको विश्वासले हामीलाई ऊर्जा दिँदछ, तपाईँसँग रहन सक्ने सामर्थ्य दिँदछ। सहायता गर्नुहोस् हामी सबैलाई यो वचन पढ्नको निम्ति अनि सम्झनको निम्ति, मनन गर्नको निम्ति। सबै अर्जी बिन्ती तपाईँ परमेश्वरको नाउँमा राख्दछु, आमेन।
आमेन।
भजन संग्रह 37 अध्यायमा एउटा असल सिद्धान्तहरूका विषयमा पनि व्याख्या गरिएको छ, हामीलाई उत्साहको विषयमा पनि व्याख्या गरिएको छ, हैन? परमेश्वरमाथि गरिनुपर्ने भरोसाको विषयमा पनि बताइएको छ। यहाँनिर दुष्टहरूको जीवनशैली कस्तो हुन्छ र धर्मीजनको जीवनशैली कस्तो हुन्छ र हुनुपर्छ, यदि छैन भने हुनुपर्छ भन्ने विषयमा चाहिँ करेक्सन पनि गरेको छ। अनि तपाईँहरूले हेर्नुभयो भने भजन सङ्ग्रहकै पुस्तकमा चाहिँ हामीले कस्ता कस्ता कुराहरूमा रहने, कस्ता कुराहरूबाट अलग बस्ने, यी सबै जीवनको निम्ति चाहिने अत्यन्तै खाँचो र आवश्यक पर्ने, एक किसिमले म त भन्छु पौष्टिक तत्त्वहरू यो भित्र हामी भेट्टाउन सक्छौँ। किनभने आत्मिक जीवनको निम्ति पनि हामीलाई पौष्टिक तत्त्वको खाँचो छ। जसरी शरीरको निम्ति हामीलाई एउटा ब्यालेन्स डाइटको खाँचो पर्छ, पौष्टिक खानेकुराको खाँचो पर्छ, त्यसै गरी हाम्रो आत्मिक जीवनलाई निरोगी बनाइराख्नको निम्ति, सही दिशामा अगाडि बढाइराख्नको निम्ति, निरन्तर परमेश्वरसँग रहिरहनको निम्ति हामीलाई आत्मिक खुराकको खाँचो पर्दछ। अनि त्यो कुरा चाहिँ हामी कहाँबाट पाउँछौँ? हामी बाइबलबाट पाउँछौँ। रोमीको पुस्तक 10 अध्यायको 17 पदमा चाहिँ के भनिएको छ भने विश्वास केद्वारा आउँछ?
सुनेर।
सुनुवाईद्वारा आउँछ। केद्वारा आउँछ?
सुनाइदार हुन्छ।
सुनुवाईद्वारा आउँछ। मैले जे कुरा सुन्छु त्योद्वारा म भित्र विश्वास निर्माण हुन्छ है। अब हामीले छुट्याउनु पर्ने कुरा चाहिँ के हो भने वचनले के भनेको छ? जे कुरा म सुन्छु त्यो सुनेको कुराबाट के आउँछ? विश्वास आउँछ। अब मैले छुट्याउनु सक्नुपर्ने कुरा चाहिँ के हो भने मैले के कुरा चाहिँ सुनिराखेको छु। हामीले अलिकति आत्मिक परिपक्वताको लेभललाई बढाएर, वचनमा गहिरिने कुरालाई बढाएर हामीले यो कुरा छुट्याउन सक्नुपर्छ कि मैले के कुरा सुनिराखेको छु। किनभने सुनुवाईद्वारा विश्वास आउने भएको कारणले गर्दा यदि नकारात्मक कुराहरू मैले सुनिराखेको छु भने त्यो प्रति पनि मलाई विश्वास हुने हो क्या। हालेलुया।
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 बुझ्दै हुनुहुन्छ? सकारात्मक परमेश्वरको वचन सुन्यौँ भने सकारात्मक विश्वास, परमेश्वरमाथिको विश्वासमा हामी वृद्धि हुने भयौँ। तर एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, बार बार मैले एउटा कुरा सुनिराखेँ भने अनि त्यसले चाहिँ के उत्पन्न गर्छ? विश्वास त उत्पन्न गर्यो, तर नकारात्मक विश्वास। यदि नकारात्मक कुरा मैले सुनिराखेँ भने, खराब कुराहरू मैले सुनिराखेँ भने, त्यसैले याद गर्नुहोस् हामी कस्तो व्यक्तिबाट कुराहरू सुनिराखेका छौँ, के कुराहरू सुनिराखेका छौँ, यसले मेरो आत्मिक जीवनलाई उन्नति दिने कुराहरू सुनिराखेको छु कि छैन, मलाई सही बाटोमा हिँडाउन सक्ने, मलाई मार्ग निर्देश गर्न सक्ने वचनहरू, शब्दहरू मैले सुनिराखेको छु कि अथवा मैले बाइबलको आज्ञा विरुद्धका कुराहरू, संसारिकताले ओतप्रोत भएका कुराहरू सुनिराखेको छु। यसमा चाहिँ हाम्रो विश्वास कस्तो हुने हो भन्ने कुरा चाहिँ रहन सक्छ है। त्यसैले भजन संग्रह 37 अध्याय यदि तपाईँहरूले पढ्नुभयो भने यहाँ धेरै कुराहरू छन्, धेरै कुराहरू छन्। पहिलो पद चाहिँ के छ सुन्नुहोस्। दुष्ट कर्म गर्नेहरूको कारणले मनलाई अमिलो नपार, न त कुकर्मीहरूलाई तिमीले डाहा गर। आमेन।
आमेन।
अब सुन्नुहोस् त, यहाँनिर एकजना पास्टरले भन्नुहुन्थ्यो, अनि मलाई यो कुरा बडो रमाइलो लाग्छ। मान्छेहरू आफूसँग एउटा गाडी भएको कारणले दुखी हुँदैनन् रे क्या है। आफूसँग एउटा मात्रै गाडी भएको कारणले दुखी हुँदैनन् रे, बरु उसको भाइसँग दुईवटा गाडी भएको कारणले चाहिँ दुखी हुन्छ रे क्या। बुझ्दै हुनुहुन्छ सत्यता होइन? मसँग केही कुरा छैन भनेर म दुखी हुँदैन कि मेरो भाइ, मेरो साथी, मेरो आफन्त मभन्दा माथि उचालियो भन्ने कुराले चाहिँ मलाई बेसी दुखी बनाउँछ क्या। यो मानिसको संवेदना हो, यो मानिसभित्र भएको संवेदना हो। तर बाइबलमा चाहिँ के भनिएको छ भने यदि दुष्ट भनौँ न, हाम्रो दृष्टिकोण चाहिँ के हुन्छ भने अरूको सफलतालाई देखेर मेरो असफलताले मलाई त्यति दुःख तुल्याउँदैन जति मलाई अरूको सफलताले दुःखी तुल्याउँछ। बुझ्दै हुनुहुन्छ कुरो? साधारण हिसाबले भन्न खोजेको कुरा, अरू मानिस माथि गएको कुराले मलाई दुःखी तुल्याउँछ, म तल भएको कुराले मलाई दुःखी तुल्याउँदैन। यो मानवीय स्वभाव हो। त्यसैले यहाँ बाइबलमा के भनिएको छ भने दुष्ट कर्म गर्नेहरूको कारणले तिमीको मन अमिलो नहोस्, तिमी दुखी नहुनु। किनकि दुष्ट कर्म गर्ने मान्छे अहिले त उचालिएको छ, अहिले त माथि पुगेको छ, अहिले त देखिँदछौ संसारको दृष्टिकोणमा सफल जस्तो देखिन्छ, तर त्यो चाहिँ क्षणिक हो।
हाम्रोमा
आमेन।
आमेन।
आमेन। हाम्रोमा फरक छ। हेर्नु।
यस, हामी विश्वासीहरूमा चाहिँ त्यो कुरा फरक छ। हामी विश्वासीहरूमा भले हाम्रो सफलता बिस्तारै आओस्, परमेश्वरको पर्खाइमा रहेर अलि बिस्तारै आओस्, तर त्यो दीर्घकालीन र टिकिरहने सफलता छ। त्यसैले हामीले दुष्टहरूको सफलता देखेर, दुष्टहरूका कर्म देखेर मनलाई अमिलो पार्नुहुन्न, न त कुकर्मीहरूलाई तिमीले डाहा गर। यो दुईटै कुराले भन्न खोजेको चाहिँ एउटै हो। गलत काम गर्नेहरू मानिसहरू, नराम्रो सोचका व्यक्तिहरू आज अहिले संसारको दृष्टिकोणमा सफल भएको देखिएला, अनि तिमीहरू कहीँ कतै त्यसको चपेटामा परेर आफ्नो मनलाई अमिलो पार्लौ। ए विश्वासीहरू, ए छोराछोरीहरू हो, परमेश्वर भन्नुहुन्छ तिनको सफलतालाई देखेर तिनीहरूका कामहरूले तिमीलाई के नगरोस्, अमिलो नपारोस् अथवा दुखी नतुल्याओस्। दुई पद, किनकि तिनीहरू चाँडै घाँस झैँ काटिनेछन् र हरियो सागपात झैँ ओइलाउनेछन्। सोच्नुहोस् त, दुष्टताको सफलता चाहिँ, दुष्ट कर्म गर्नेहरूको सफलता चाहिँ कति समयको लागि हुन्छ? क्षणिक समयको लागि। परमेश्वरले यति सजिलो उदाहरण दिएर यहाँ राखिदिनु भएको छ दाउदद्वारा हामीलाई बुझ्नको निम्ति। हामी साग खेती गर्छौँ, हामी सबै किसान हो, हामीलाई थाहा छ। हामी साग खेती गर्छौँ। साग खेतीको ज्यादामा ज्यादा मौसम चाहिँ कति कति समयको हुन्छ? एकचोटि हामीले रोप्यौँ, त्यसलाई उखेलेर फालुन्जेलसम्मको समय अवधि कति हुन्छ? ज्यादामा ज्यादा 4 महिना हो। तर एउटा रुखको आयु कति हुन्छ? 100 वर्षसम्म, 200 वर्षसम्म, कहीँ कहीँ त 400 वर्षसम्म पनि टिकिराखेको। अनि परमेश्वरले के भन्नुहुन्छ? तिमीहरू परमेश्वरको वचनमा लागिरहने मान्छेहरू चाहिँ नदीको किनारमा रोपिएको रुखहरू जस्तै हो। भजन सङ्ग्रहको पुस्तक 1 अध्याय हैन। दुष्ट कर्ममा सफल हुने व्यक्ति र दुष्ट कर्महरूद्वारा उचालिएका व्यक्तिहरू चाहिँ सागहरू जस्तै हुन्, जसको आयु चाहिँ 4 महिना मात्रै हुनेछ। बुझ्दै हुनुहुन्छ? त्यसैले उनीहरूको सफलता देखेर, उनीहरूको काम देखेर आफ्नो मनलाई चाहिँ के नगर, अमिलो नपार। यो संसारको प्रवृत्ति हेर्नुहोस् है। जस्तो मैले सुरुमै उदाहरण दिएँ नि, हामी आफ्नो असफलताभन्दा बेसी दुखी चाहिँ कसको सफलतामा हुन्छौँ? मेरो छिमेकीको सफलतामा हुन्छौँ, मेरो आफन्तको, मेरो भाइको सफलतामा, म सँगै सँगै हुर्किराखेको व्यक्तिको सफलतामा हामी दुखी हुन्छौँ हाम्रो आफ्नै असफलताभन्दा बेसी। तर परमप्रभु परमेश्वर चाहिँ के भन्नुहुन्छ भने त्यो क्षणिक हो, दुष्टहरूको सफलता क्षणिक हो, अरूको सफलता क्षणिक हो। यदि कोही मान्छे आत्मिकतामा वृद्धि हुन चाहन्छ भने उसले यी कुराहरूमा आफ्नो मन नलगाओस्, तर उसले चाहिँ परमप्रभु परमेश्वरका कुराहरूमा चाहिँ मन लगाओस्। ऊ चाहिँ घाँस चाहिँ काटिनेछ, घाँसको आयु कति हुन्छ हेर्नुहोस् त। अब पानी पर्यो, अब घाँसहरू पलाउँछ होइन, पानीको सिजन आउँछ, रेनी सिजन भनौँ न बर्सातको सिजन आउँछ, अनि घाँसहरू एकैचोटि पलाउँछ। अनि त्यसपछि यो घामको सिजन के अरे पानीको सिजन सकिन्छ, त्यसपछि घाँस जम्मै ओइलाउँछ, जम्मै त्यो डाँडा नै पुरै कस्तो हुन्छ, रुखो रुखो हुन्छ। कति समय हुन्छ सिजन भन्नुहोस् त? ऋतु कति समय हुन्छ होइन? त्यो छोटो, एकदमै छोटो, 2 महिनाको एउटा ऋतु हुन्छ। त्यसैले यो क्षणिक समयको लागि मात्र हुन्छ। उनीहरू घाँस चाहिँ काटिनेछन्। 3 पद, परम प्रभुमाथि भरोसा राख र भलाइ गर। हालेलुया। परम प्रभुमाथि भरोसा राख र भलाइ गर र तिमी देशमा बस्नेछौ अनि निश्चय तृप्त हुनेछौ। अब माथिको पद र तल्लो पदलाई चाहिँ हामी कम्पेयर गरौँ, तुलना गरौँ। माथि चाहिँ के भनेको छ? जो मान्छे दुष्ट कर्ममा लागेका छन् उनीहरू सफल जस्ता त देखेलान्, तर तिनीहरू चाहिँ कति समयको लागि हुनेछन्? क्षणिक समयको लागि हुनेछन्। उनीहरूको अवधि, उनीहरूको समय अवधि, उनीहरूको बसाइ, उनीहरूको सफलता एउटा क्षणिक समयको लागि हुनेछ। तर तिमीहरू परमप्रभुमाथि विश्वास गर। हालेलुया। हामीलाई चाहिँ के भन्नुभएको छ परमप्रभुले? परमप्रभुमाथि भरोसा गर। अनि परमप्रभुमाथि भरोसा गर्नाले तिमीहरू चाहिँ के गर्नेछौ? देशमा बस्नेछौ। यसलाई चाहिँ एकचोटि कम्पेयर गरौँ। देश, आज नेपाल देशको इतिहासलाई हेर्ने हो भने अथवा अरू कुनै देशको इतिहासलाई हेर्ने हो भने देश प्राचीन समयदेखि बनिएका देशहरू हुन्। ती भन्ने हो भने तिनको इतिहास लामो छ, तिनीहरूको समय अवधि लामो छ। अनि त्यस्तै इतिहास बोकेका ठाउँहरूमा तिमीहरू चाहिँ लामो आयु लिएर चाहिँ बस्न सक्छौ भन्ने कुरा चाहिँ भयो। आमेन। अब यसो भनिरहँदा कतिपय अवस्थामा यस्तो प्रश्न आउन सक्छ, त्यसो भए त एउटा असल प्रभुको दास त छोटै छोटै समयमा पनि जान्छन् त, हैन, मरेर जान्छन्, प्रभुमा सुत्छन्, अनि त्यो विषयमा के त भन्ने प्रश्न पनि आउन सक्छ। हामी चाहिँ के भन्न सक्छौँ भने मृत्यु र जीवन कसको हातमा छ? परमप्रभुको हातमा छ, हैन। दुष्टको त्यो सफलता क्षणिक समयको लागि हुन सक्छ भनिरहँदा हामी म जन्मेको यति वर्ष भइसक्यो, त्यो मान्छे दुष्ट कर्म पनि गरेको छ, अझ सफल पनि भइराखेको छ, खै त क्षणिक भनेको बाइबलमा त भन्ने पनि आउला। तर हामीले चाहिँ परमेश्वरले त्यो कुरामा फोकस गर्नुभन्दा पनि बेसी चाहिँ के भन्नुभएको छ? उनीहरूको आनन्द क्षणिक हो। उनीहरू बाहिरबाट चाहिँ सफल जस्तो देखेलान्, तर उनीहरूभित्र आनन्द चाहिँ छैन। हामी हिजो त्यो उता एउटा कक्षामा चाहिँ हामी भन्दै थियौँ, अनुग्रहको एउटा चरित्र चाहिँ के रहेछ भने अनुग्रह, होइन? हामी सबैले अनुग्रह पाएका छौँ नि, हामीले अनुग्रह पाएका छौँ। अनि अनुग्रहको एउटा चरित्र चाहिँ के हो भने आनन्द हो, है। यदि हामीले अनुग्रह पाएका छौँ, हामीले उद्धार पाएका छौँ, हामीले मुक्ति पाएका छौँ भने हामी विश्वासीहरूभित्र सबैभन्दा छुट्टै नहुने कुरा चाहिँ के हो भने आनन्द। तर आनन्द चाहिँ कस्तो बेला चाहिँ, अनि मैले चाहिँ एउटा उदाहरण दिइराखेको थिएँ, एउटा मानिस बिरामी छ, पेट दुखिराखेको छ, अत्यन्तै जोरसँग पेट दुखिराखेको छ, अनि ऊ चाहिँ आनन्द हुन सक्छ त? प्रत्येक समय चाहिँ हामीलाई के हुन भनेको छ पावलले फिलिप्पीको पुस्तक 4 अध्यायको 4 पदमा?
प्रभुमा सधैँ आनन्द, प्रभुमा सधैँ आनन्द
हजुर भन्नुहोस् त अलि ठुलो हजुर। यस,
प्रभुमा सधैँ आनन्द।
गर। फेरि पनि
सधैँ आनन्द गर, फेरि पनि भन्छु आनन्द गर।
आनन्द।
भन्नुको मतलब त्यहाँ हरेक परिस्थितिमा चाहिँ आनन्द गर भनेको। तर त्यो उनले चाहिँ बाहिर शारीरिक आवरणमा देखिने, अनुहारमा देखिने आनन्दको कुरा गरिराखेका छैनन्। त्यहाँनिर उनले भनेका छन् तिमीहरूले अनुग्रहको कारणले मुक्ति पाएका छौ, अनि जो आनन्द चाहिँ भित्र छ त्यो आनन्द चाहिँ तिमीहरू कुनै पनि समयमा नगुमाऊ भन्न खोजेको।
आमेन।
आमेन।
अब मसँग समस्या छ, म बाहिरी रूपमा त अलिकति चिन्तामा पनि परुला, अलिकति फिक्रीमा पनि परुला, तर म भित्र चाहिँ एउटा आनन्द के छ भने धन्यवाद प्रभु, तपाईँले मलाई कमसेकम यो संसारमा नाश भइरहनको निम्ति छोडिराख्नु भएको छैन। आमेन।
आमेन।
त्यो कारणले गर्दा म आनन्द भइराख्छु। त्यसैले अनुग्रहको एउटा चरित्र आनन्द हो। अनि त्यसैले हामी परमेश्वरले के भन्नुहुन्छ, तिमीहरू ठिक छ, त्यहाँ दुष्टतालाई तिमीहरूले सब माथि उचालिराखेको, माथि उठिराखेको देखिरहेका छौ, उसका कुकर्महरू हुँदाहुँदै पनि ऊ सफलतातिर गइराखेको देखिराखेका छौ, तर पनि तिमी चाहिँ केमा फोकस गर, तिम्रो केन्द्र चाहिँ कहाँ होस्, तिम्रो बिच दृष्टिकोण, तिम्रो हेराइ चाहिँ कुन ठाउँमा होस्, परमप्रभुमाथि भरोसा राख्ने कुरामा। आमेन।
आमेन।
4 पद, अनि परमप्रभुमा मग्न हौ र उहाँले तिम्रा हृदयका चाहनाहरू पुरा गरिदिनुहुनेछ। कति पावरफुल वचन। मैले चाहेका कुराहरू परमेश्वरले के गरिदिनुहुनेछ? होला त?
पुरा गरिदिनुहुनेछ।
सम्भव होला? हँ? होला कि नहोला? एकचोटि प्रश्न सोधौँ आफैलाई, होला कि नहोला?
होला।
खै हुन पनि सक्ला, नहुन पनि सक्ला भन्ने यदि हामीमा शङ्का छ भने हामीले वचनमाथिको भरोसा गुमाएका छौँ।
होला।
2 पदमा उहाँले क्रम राखिदिनु भएको छ, यहाँ बुझौँ है यसलाई चाहिँ नि। यो तेस्रो एउटा तिनवटा खुट्कुलो छ, तिनवटा खुट्कुलोमा दुईवटा खुट्कुलो माथि छ। त्यसपछि परमप्रभुले चाहिँ के भन्नुभएको छ, म तिम्रा मनका सबै चाहनाहरू के गरिदिनेछु, पुरा गरिदिनेछु। त्योभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने 2 पदमा भएको आफैले परमप्रभुमाथि के गर, भरोसा गर।
भरोसा गर।
सरी, 3 पदमा परमप्रभुमाथि भरोसा राख, अनि अर्को के हो, भलाइ गर, त्यसपछि तिमी तृप्त हुनेछौ, तिमी देशमा बस्नेछौ, तिमी तृप्त हुनेछौ। 4 पदको पहिलो खण्ड हेर, अनि परमप्रभुमा के हौ, के हौ, मग्न हौ, आनन्दित हौ।
मग्न।
परमप्रभुले हाम्रो जीवनमा गरिदिनु भएको कार्यप्रति धन्यवादी हौ। यहाँ सुन्नुहोस्, हामी यो क्रमलाई गुमाउँछौँ। हामीले चाहे जस्तो जीवन, हामीले चाहे जस्तो आनन्द, हामीले चाहे जस्तो हिँडाइ, हामीले चाहे जस्तो हाम्रो घर व्यवहार, हाम्रो साथी सङ्गी, हाम्रो वरिपरि भेट्टाउँदैनौँ र परमेश्वरसँग गुनासो गरी पठाउँछौँ। किन थाहा छ? किनभने हामी यो क्रमलाई गुमाउँछौँ क्या। हामी सुरुमै के खोज्छौँ, मैले चाहेको हुनु पर्यो, त्यसपछि म परमप्रभुमा आनन्दित हुन्छु, त्यसपछि म भरोसा गर्छु, ए प्रभुले गर्नुहुने रहेछ भनेर। तर यहाँ चाहिँ परमेश्वरले के भन्नुहुन्छ, पहिला तिमी भरोसा गर, पहिला भरोसा गर, त्यसपछि भलाइ गर, त्यसपछि तिमी तृप्त हुनेछौ, त्यसपछि परमप्रभुमा तिमी के हौ, आनन्द हौ, मग्न हौ। अब चाहिँ तिम्रा मनका सबै चाहनाहरू कसले पुरा गरिदिनु हुनेछ? परमप्रभुले पुरा गरिदिनु हुनेछ। बुझ्दैछौ नि? यो क्रमलाई नबिर्सौँ। हामी भरोसा गर्न छोड्छौँ, हामी परमेश्वरमा मग्न हुन छोड्छौँ। हामीलाई चाहिएको के छ? त्योभन्दा तल्लो पहिल्यै चाहिएको छ, हैन? मैले यसमा एउटा उदाहरण दिने गर्छु। जस्तो हामीलाई तपाईँहरूको घरमा फ्रिजहरू ल्याउनु भएको छ, टेलिभिजनहरू ल्याउनु भएको छ, केही इलेक्ट्रिक सामानहरू ल्याउनु भएको छ भने त्यसमा एउटा म्यानुअल कार्ड आउँछ। म्यानुअल कार्ड भनेको यो सामग्रीलाई, यो उपकरणलाई यसरी यसरी चलाउनु पर्छ भनेर त्यसमा एउटा डाइरेक्सनहरू दिएको हुन्छ, निर्देशनहरू, इन्स्ट्रक्सनहरू दिएको हुन्छ, हैन? जस्तो उदाहरणको लागि एउटा फ्रिजलाई ल्याउँ, फ्रिजलाई ल्याउनु भयो भने त्यो फ्रिजमा चाहिँ तपाईँले के गर्नको लागि ल्याउनु भएको हो? पानी चिसो बनाउनको निम्ति, केही खानेकुराहरू नसडोस् अनि त्यो राख्न मिलोस्, स्टोर गर्न मिलोस् भनेर फ्रिज ल्याउनुहुन्छ नि त, होइन? अनि तपाईँले फ्रिज ल्याउनु भयो, यहाँ खोल्नुभयो, अनि खोलिसकेपछि त्यो भित्र चाहिँ के गर्नुभयो? पानी राखिदिनु भयो। एक घन्टापछि आउनुभयो, अनि खोल्नुभयो, पानी निकाल्नुभयो, पानी त जस्ताको तस्तै छ, चिसो भएको छैन, होइन? अब त्यहाँ एउटा प्रक्रिया छ क्या, एउटा क्रम छ क्या, बुझ्नुभयो नि?
क्रम चाहिँ के हो भने तपाईँले सुरुमा त्यो ल्याइसक्नु भएपछि त्यसलाई प्लगमा राख्नुपर्छ। प्लगमा राखिसकेपछि त्यो बटन अन गर्नुपर्छ अनि फ्रिज चालु हुन्छ। अब चाहिँ तपाईँ त्यो भित्र पानी राख्नुहोस् अनि एक घन्टापछि त्यो पानी चिसो हुन्छ। बुझ्दै हुनुहुन्छ नि मैले भन्न खोजेको कुरा, होइन? हामी चाहिँ के भन्ने, के खोज्ने भयौँ? अन गरेका छैनौँ स्विच, त्यो जोडेका छैनौँ, भित्र मलाई के चाहियो? पानी चिसो चाहियो। परमप्रभुले के भन्नुहुन्छ? पहिला क्रममा जाऊ न, अनि पो तिमीलाई तिम्रो मनको चाहना, तिमीले खोजेको चिसो पानी अनि भेट्टाउने हो। तिमी क्रमै नगरिकन तिमी सिधै आफ्नो मनको चाहना भेटाउने प्रयास गर्छौ, कसरी सम्भव छ, होइन? भजन संग्रह 37 अध्यायको 1, 2, 3, 4 पदलाई यदि हामीले हेऱ्यौँ भने यहाँ पुरै कुराको क्रम छ क्या। पहिलो त परमेश्वरले भन्नुहुन्छ, पहिला चाहिँ एउटा कुटिलता तिमीमा छ, एउटा कमजोरी तिमीमा छ, एउटा स्वभाव छ तिमीमा, मानवीय स्वभाव। त्यो हो कि आफ्नो असफलताभन्दा बेसी दुखी चाहिँ कसको सफलतामा हुन्छौ? अरूको सफलतामा तिमी सुखी हुन्छौ, होइन? के अरे दुखी हुन्छौ। सुखी हुने होइन क्या, अरूले सफलता पायो भनेर हामी खुसी हुने होइन, अरूले सफल भयो भनेर हामी दुखी हुने मान्छेहरू हौँ। बुझ्दै हुनुहुन्छ? तिम्रो स्वभाव त्यस्तो छ। त्यसैले उहाँले चाहिँ एउटा क्रम के राखिदिनु भने पहिला त त्यो हुन छोड, तिमी अरू सफल भइराखेको छ, तिमी आफ्नो जीवनमा फोकस गर, परमेश्वरमा फोकस गर। त्यसपछि आफ्नो जीवनको लागि अब उनीहरू सफल भए, अब आफ्नो जीवनको लागि उनीहरू कसरी सफल भयो त्यो कुरातिर नजाऊ, उनीहरूले कसरी काम गर्यो त्यतातिर नजाऊ, तर अब चाहिँ तिमी कसको जीवनमा फोकस गर, केन्द्रित गर, आफ्नो जीवनमा केन्द्रित गर। जब तिमी आफ्नो जीवनमा केन्द्रित गर्छौ भने तिम्रो जीवनको भरोसा चाहिँ को हुन आउँछ? परमेश्वर हुन आउँछन्, होइन? अब परमेश्वरमाथि भरोसा गर, अनि परमेश्वरमाथि भरोसा गरिसकेपछि अब चाहिँ भलाइ गर। भलाइ गरिसकेपछि तिमीमा चाहिँ के हुनेछ? परमेश्वरका कामहरू, परमेश्वरका करुणाहरू, परमेश्वरको अनुग्रहहरू सम्झिनेछौ। अनि तिमी चाहिँ परमप्रभुमा चाहिँ के हुनेछौ? अब मग्न हुनेछौ। अब चाहिँ नि तिमीले सोचेको प्रत्येक मनको चाहनाहरू के हुँदै जानेछ? पुरा हुँदै जानेछ। आमेन।
आमेन।
यसरी चाहिँ परमेश्वरले कार्य गर्न चाहनुहुन्छ हाम्रो जीवनमा। अनि 5 पद हेर्नुहोस् त, कति असल छ। आफ्नो मार्गको चिन्ता, सुन्नुहोस्, आफ्नो मार्गको चिन्ता कसलाई सुम्प? कसलाई सुम्प? यहाँ पढ्नुहोस् त तपाईँको बाइबलमा।
आफ्नो मार्ग प्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुनेछ।
आमेन।
आमेन।
आफ्नो मार्ग परमप्रभुमाथि राख, अथवा आफ्नो मार्गको चिन्ता परमप्रभुमाथि राख। किनभने प्रभुमाथि हामीले 3 पदमा के गरिसकेका छौँ? के गरिसकेका छौँ भन्नुहोस् त?
परमेश्वरलाई
गऱ्यौँ कि गरेनौँ? भरोसा गऱ्यौँ कि गरेनौँ?
भरोसा।
यो खालि सुन्नको निम्ति मात्रै होइन, हामी यही क्रममै आउँदैछौँ। यसलाई व्यावहारिक पनि बनाऊ। हामीले 3 पदमै परमेश्वरमाथि भरोसा गरिसकेका छौँ, अनि हामीले परमेश्वरको त्यो क्रमलाई पनि बुझिसकेका छौँ। अब 4 पदमा चाहिँ हामी परमेश्वरमाथि मग्न पनि भइसकेका छौँ, उहाँले हाम्रो इच्छाहरू पुरा गर्नुहुनेछ भन्ने पनि विश्वास गरिसकेका छौँ। अब त्यो कारणले गर्दा अब हामीलाई 4 पदमा चाहिँ के छैन? चिन्ता छैन। अघि उहाँले भन्नुहुन्थ्यो नि आराधना गर्ने बेलामा, म आनन्दले अब के गर्नेछु? सुत्नेछु, शान्तिसँग बिताउनेछु, होइन? अब चाहिँ हो क्या, अब परमप्रभु के अरे, अनि आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सुम्प। हेर्नुहोस् त, हामीलाई कति सजिलो बनाइदिनु भएको छ भने क्या, कैयौँ मान्छेहरू आज आफ्ना चिन्ता, पिर, यो यतातिरको झन्झट, उतातिरको झन्झट आफ्नै टाउको माथि बोकेर डिप्रेसनसम्म जान सक्छन्। अचम्म लाग्ने कुरा। अनि केही माध्यम नपाएर कुलतलाई आफ्नो माध्यम बनाइदिन सक्छन्, दुर्व्यसनीलाई आफ्नो माध्यम बनाइदिन सक्छन्, नराम्रा कुराहरूलाई आफ्नो माध्यम बनाइदिन सक्छन्, गलत सङ्गतलाई आफ्नो माध्यम बनाइदिन सक्छन्, आफ्नो भरोसा बनाइदिन सक्छन्। परमेश्वरले चाहिँ के भन्नुहुन्छ? परमप्रभुमाथि राख ती चिन्ताहरू, हट, अरू सबै कुराहरू छोडिदे, परमप्रभुमाथि राख, उहाँमाथि भरोसा राख, तब उहाँले त्यो पुर्याउनु हुनेछ।
आमेन।
आमेन।
पुर्याउनु हुनेछ। यदि हामीले विश्वास गऱ्यौँ भने उहाँले पुर्याउनु हुनेछ। विश्वास गरेनौँ, सुन्नको निम्ति मात्रै सुन्यौँ भने उहाँले पुर्याउनु हुने छैन। यो पनि हो। अलिकति कडाइ होला यसरी बोल्दा, तर यो वास्तविक हो। यदि वचनमा मैले विश्वास गरेँ भने मेरो जीवनमा मैले गरेको विश्वासको आधारमा काम गर्छ मेरो जीवनमा, हैन? हामी कैयौँपटक के देख्छौँ भने फलानु मान्छेले र मैले सँगसँगै विश्वास गरेका हौँ, तर त्यो मान्छे चाहिँ आत्मिकतामा पनि बढ्यो अनि भौतिक कुराहरूमा पनि बढ्यो, तर मेरो चाहिँ उन्नति भएन, म चाहिँ जहाँको तहीँ रहेँ भन्ने हामीमा त्यस्तो किसिमको सोच पनि आउन सक्छ। तर कहिल्यै पनि हामीले यसरी नसोचेका हुन सक्छौँ कि त्यो मान्छेले कति प्रार्थना गर्छ होला, त्यो मान्छेले कसरी परमेश्वरमाथि भरोसा राखेको छ होला, त्यो मान्छेले आफ्ना जीवनका चिन्ताहरूलाई परमेश्वरमाथि भरोसा राखेर कसरी अगाडि बढाएर लगिराखेको छ होला, त्यसैले आज परमेश्वरले त्यो मान्छेलाई त्यहाँ पुर्याउनु भएको छ होला भनेर हामी सोच्दैनौँ। हामी चाहिँ के मात्रै सोच्छौँ, त्यो मान्छे चाहिँ त्यहाँसम्म पुग्यो भन्ने सोच्छौँ। मान्छे पुग्न सक्दैन यदि परमेश्वरले चाहनु भएन भने, है। धर्मी जन त पुग्न सक्दैन यदि परमेश्वरले चाहनु भएन भने। अनि त्यो कुरा चाहिँ तब मात्रै सम्भव छ जब म परमप्रभुमाथि भरोसा राख्दछु। त्यो तब मात्र सम्भव छ जब म परमेश्वरको क्रमलाई बुझ्दछु, है। म आनन्दै छैन भनिसकेपछि त म कसरी परमेश्वरमाथि भरोसा राख्न सक्छु? म भित्र खुसी नै छैन, म भित्र कहीँ जानु पर्यो, मेरो अनुहारै यो पुरै रिसाबै कुट्ला जस्तो भइरहेको छ भन्नुको मतलब, भाइ त यो कसैको अनुहार चाहिँ अलिकति त्यस्तै टाइपको हुन्छ, त्यो अन्यथा नजाओस्। र मैले भन्न खोजेको कुरा, आनन्द छ भने आवरणमा पनि झल्किन्छ। आमेन।
आमेन।
भित्र छ भने बाहिर पनि झल्किन्छ। बाइबलले त्यसैले त भन्छ, तिमी आफ्नो मनमा जे कुरा छ त्यही कुरा चाहिँ तिम्रो केबाट निस्किन्छ? जिब्रोबाट निस्किन्छ, हैन? जे कुरा तिमीले मनमा सोचिराखेका छौ त्यही कुरा चाहिँ तिम्रो ओठबाट निस्किन्छ भनेर बाइबलले भनेको छ। भन्नुको मतलब हामी भित्र आनन्द छौँ भने हाम्रो अनुहार चम्किलो भइरहेको छ, हामी हाँसिरहेको छौँ, हामी ओ दुःख वास्तविक छ। म बार बार यो कुरा भन्छु, त्यहाँ दुःख पनि वास्तविक छन्, त्यहाँ सङ्कष्टहरू पनि वास्तविक छन्, त्यहाँ बिमारीहरू पनि वास्तविक छन्, त्यहाँ कष्टहरू पनि वास्तविक छन्। ती कुराहरूले कैयौँ पटक मेरो अनुहारलाई मैले चाही चाही पनि निन्याउरो बनाउला, होइन? तर मेरो निर्णय चाहिँ के हो भने म परमप्रभुमा चाहिँ खुसी हुन्छु। बिहान एकजना पास्टरको वचनलाई सुन्दै थिएँ म, अनि मलाई यहाँ छोएको कुरा म तपाईँहरूको अगाडि भन्छु, होइन? परमेश्वरमा पाउने स्वतन्त्रता चाहिँ के हो खासमा? आज मान्छेहरू तपाईँहरूले देख्नुभयो जताततै स्वतन्त्रताको निम्ति लडाइँहरू, होइन? एक समयमा के अरे काला जातिहरूले, काला छाला भएका मानिसहरूले सेता छाला भएका मानिसहरूले दमन गर्यो हामीलाई भनेर आन्दोलन गर्यो, स्वतन्त्रताको आन्दोलन। एकचोटि तराईमा तपाईँहरूलाई थाहा छ, तपाईँहरू तराईवासी हुनुहुन्छ, यहाँ चाहिँ कमलरी प्रथा थियो। कमलरी भन्ने थाहा छ? मुक्त कमैया, कमैया प्रथा थियो।
मुक्त कमैया।
त्यसलाई चाहिँ कमलरी पनि भन्छ, कमैया पनि भन्छ, होइन? त्यो कमैया भनेको कस्तो भन्दाखेरि उसले नोकर एउटा दासको सरह उसलाई ज्याला दिइँदैन थियो, जति काम गर्यो आजको काम उसको खानामा सक्यो, बेलुकी र बिहानको खाना दियो, त्यसपछि उसलाई दिनभरि काम गरायो, उसको अधिकार छैन, ऊ नोकर पनि होइन तर नोकर जस्तै बासिराखेको छ। सुन्दै हुनुहुन्छ? किनभने नोकरले त के पाउँछ? स्यालेरी पाउँछ नि त। तर कमलरीहरूले, कमैयाहरूले स्यालेरी पाउँदैन थियो। त्यसको निम्ति आजभन्दा 10-12 वर्ष अगाडि यहाँ ठुलो आन्दोलन चल्यो, तपाईँहरू सुन्नुभयो कि भएन त्यो कुरा, होइन? माओवादी युद्धकालमा यहाँबाट मुक्त कमैया भन्ने एउटा आन्दोलन चल्यो। अनि कमैयाहरू के भए? मुक्त भयो। उनीहरूलाई जमिनहरू दिइयो, बस्तीहरू बसाइयो। धेरै ठाउँमा तपाईँहरूले देखिराख्नु भएको छ नि, यी ऐलानीतिर घरहरू भएका ती मुक्त कमैयाहरूका घरहरू पनि हुन्, किनभने उनीहरूसँग जग्गा थिएन, उनीहरू दासको रूपमा बसिराख्नु भयो। मैले भनेको सबै मान्छेलाई चाहिँ के चाहिएको छ? स्वतन्त्रता चाहिएको छ। कुनै न कुनै कुराबाट स्वतन्त्रता चाहिएको छ। अनि स्वतन्त्रता भनेको के हो भन्ने कुरा अनि संसारले चाहिँ कसरी व्याख्या गर्छ भने, संसारले स्वतन्त्रतालाई यति भनेर म सिद्ध्याउँछु। स्वतन्त्रतालाई कसरी व्याख्या गर्छ भने, मैले चाहेको कुरा मैले गर्न पाउनु पर्यो, त्यो चाहिँ के हो? स्वतन्त्रता हो भनेर स्वतन्त्रताको परिभाषा दिन्छ।
तर बाइबलको स्वतन्त्रता चाहिँ अलिकति फरक छ। बाइबलले चाहिँ के भन्छ भने तिमी स्वतन्त्र छौ, तर तिमीले चाह्यौ भने चाहिँ जे पनि गर्न सक्छौ, तर तिमी आफ्नो निर्णयले त्यो कुरा मात्रै गर्छौ जो चाहिँ परमेश्वरको आज्ञा अनुरूप छन्। आमेन।
आमेन।
हामी हाम्रो निर्णयले छान्छौँ ती कुरालाई, त्यो चाहिँ वास्तविक स्वतन्त्रता हो भनेर चाहिँ बिहान एउटा पास्टरले सिकाउँदै हुनुहुन्थ्यो, होइन? अनि यो कुराले मलाई अत्यन्तै छोयो। हो नि, मेरो दृष्टिकोण पनि स्वतन्त्रताप्रतिको फरक भयो अहिले आएर। हामीले जे चाह्यो त्यो गर्न सक्नु चाहिँ स्वतन्त्रता होइन क्या, तर जे सही कुरा हो त्यो कुरा गर्नको निम्ति मैले निर्णय लिन पाउनु मेरो स्वतन्त्रता हो। गलत कुरा नगर्नको निम्ति निर्णय लिन पाउनु मेरो स्वतन्त्रता हो। आमेन।
आमेन।
त्यसैले 5 पदसम्म पढ्यौँ, तपाईँ 7 पद पनि पढ्न सक्नुहुन्छ। परमप्रभुमा अडेस लाग र धीरजसँग उहाँको बाटो हेर। आफ्नो बाटोमा सफल हुने मान्छेको कारणले र दुष्ट युक्तिहरू पुरा गर्ने मान्छेको कारणले मनलाई अमिलो नपार, होइन? अघिदेखि हामी यो विषयमा बोलिराखेका छौँ। अनि अझै तल जानुभयो भने तपाईँहरूले पाउनुहुन्छ, होइन? यहाँ चाहिँ के के छ भने खराबीदेखि अलग रह र भलाइ गर, सदा र सदा रहिरह भनेको छ। यहाँ धेरै ठाउँमा चाहिँ के भनेको छ भने खराबीदेखि अलग बस र यो तिम्रो आयु चाहिँ लामो हुनेछ भनेको क्या। यहाँ खास चाहिँ यसलाई बुझ्यौँ भने हामीले खराबीदेखि यदि हामी लामो बाँच्न चाहन्छौँ भने, है, लामो समयसम्म पृथ्वीमा बाँच्न चाहन्छौँ, परमेश्वरको सृष्टिको आनन्द लिन चाहन्छौँ भने खराबीदेखि अलग बस्नुपर्छ। त्यो जेसुकै हाम्रा आचरणहरू छन् बदलिनुपर्ने, हामीले बदलिनुपर्छ।
27 पदमा
हाम्रा स्वभावहरू छन् बदलिनुपर्ने, बदलिनुपर्छ। हाम्रा सङ्गतहरू छन् बदलिनुपर्ने, बदलिनै पर्छ, है। त्यसैले यी कुराहरू 31 पद पढ्न सक्नुहुन्छ। अनि त्यसपछि गएर तपाईँ 35 पद पढ्न सक्नुहुन्छ। त्यसपछि 36 पद पढ्न सक्नुहुन्छ। त्यहाँ यति असल कुराहरू छ। अनि 23, 24, 25 पद पढ्नुभयो भने त तपाईँ एउटा कुरा भेट्टाउनुहुन्छ कि जस्तो 25 पदमा चाहिँ के छ भने दाउदले लेख्छन्, म जवान थिएँ र अहिले बुढो भएको छु, तर पनि धर्मीजन त्यागिएको र उसको सन्तानले रोटीको भिख मागेर खानु परेको आजसम्म देखेको छैन भन्छ दाउद।
मागेर खानु परेको मैले कहिल्यै देखेको छैन।
देखेको छैन। हेर्नुहोस् त, है, विश्वासीहरूले मागेर खानु पर्दो रहेनछ। आमेन।
आमेन।
किनभने एउटा विश्वासी दुःखमा पर्यो भने उसले माग्नै पर्दैन, अर्को विश्वासीको हृदय पलाउँछ, परमेश्वरले हालिदिनुहुन्छ दया अनि सहयोग गर्छ।
आमेन।
बुझ्दै हुनुहुन्छ नि? हामी यसरी काम गर्छौँ, परमेश्वरको राज्यमा यसरी काम हुन्छ।
त्यसमा धर्मी जनले ज्ञानको कुरा गर्छ र त्यसको जिब्रोले न्यायको कुरा बोल्छ।
कुरा गर्छ। हामी जहाँ गए पनि हामीले सत्य कुरा छ भने, न्यायपूर्ण कुरा छ भने त्यसको पक्षमा बोल्न डराउनु हुँदैन। धर्मी जन हो, किनभने हाम्रो पहिचान त्यो हो। आमेन। त्यसैले यो सबै पद पढ्नु होला 40सम्म, यो सबै सकिँदैन, एकै दिनको सकिँदैन।
आमेन।
यसमा चाहिँ लगभग लगभग 7-8 दिन लाग्छ यो भजन सबै पढौँ, सबै बुझौँ भने।
39 पदमा धर्मी जनहरूको उद्धार परमप्रभुको तर्फबाट हुन्छ, दुःखको समयमा उहाँ नै तिनीहरूको शरण स्थान हुनुहुन्छ।
आमेन। ल हेर्नुहोस् त, आमेन। अब त्यो यो तपाईँहरूले सक्नुहुन्छ यो ठाउँमा आगामी दिनहरूमा भजन संग्रह 37।